कुन राशीले कुन उमेरमा कमाउँछ त सबभन्दा धेरै पैसा र प्रशस्त धन आर्जनका लागि के उपाय गर्न सकिन्छ त? राशि अनुसार बताउँछु आज म। मेरो राशि यो हो, मेरो जिन्दगीमा पैसा कमाउने समय उमेर कुन चाहिँ हो भन्ने सवालहरू एकदम धेरै मित्रहरूले गर्नुहुन्छ। मैले जिन्दगीमा सबभन्दा धेरै पैसा कहिले कमाउन सक्छु भन्ने सवालहरू पनि आइरहन्छ। त्यसैले आजको भिडियोमा म कुन राशीले कुन उमेरमा सबभन्दा धेरै धन पैसा कमाउन हासिल गर्न सक्छ त यसको विषयमा ज्योतिषीय चर्चा गर्नेछु र साथसाथै धन पैसा कमाउनका लागि कुन राशीले के कस्तो उपाय कार्य गर्नुपर्छ त्यो विधि उपाय र तौर पनि बताउनेछु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला र सेयर पनि गरिदिनुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। सबभन्दा पहिला मेष राशिको कुरा गरौँ। मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। मेष राशि यानि कि मेष राशिले धन पैसाका मामलामा कति वर्षको उमेरमा ज्यादा पैसा कमाउन सक्छन् त, कुन कुन उमेर राशिगत रूपले आय आर्जन गर्ने उमेर हो त भन्दाखेरि सुन्नुहोस्, मेष राशिले 19 वर्षको उमेरमै एउटा मौका आउँछ पैसा कमाउने, सानो उमेरमै आउँछ एउटा अवसर। त्यसपछि 28 वर्षमा, त्यसपछि 37 वर्षमा, हैन, 28, 37 र त्यसपछि उमेर भनेको 55 वर्षमा। राशिगत रूपले, राशिगत हिसाबले आकस्मिक धनलाभ तथा प्रचुर धनलाभ गर्न सक्ने उमेर भनेको मेष राशिका लागि हैन 19, 28, 37 र 55 वर्षमा देखिन्छ। यो धन आगमनको लागि प्रबल सम्भावनाको मजबुत योग बनेको अवस्था हो। आमतौर हिसाबले मेष राशिले हैन खुद आफ्नो मेहनतले धन कमाउने राशि हो मेष राशि, फेरि हैन स्वयंको मेहनतले र तपाईले आफ्नो कर्मबाट निरन्तर धन कमाउन चाहनुहुन्छ अथवा आफूले कमाए जति आय आर्जन गरे जति पैसाबाट तपाई सामान्य सन्तुष्ट पनि हुनुहुन्न भने तपाईले माता लक्ष्मीलाई नियमित रूपमा गुलाबको पुष्प अर्पण गरिराख्नुहोस् है। नियमित रूपमा माता लक्ष्मीको नाउँमा गुलाबको पुष्प अर्पण गर्नुहोस्। यसो गर्नाले तपाईलाई धन आगमनको मार्ग बन्छ, त्यस्तो प्रकारको योग बन्छ र तपाईलाई लाभ हुन्छ मेरो प्रिय महोदय। पालो वृष राशिको। वृष राशिले सुन्नुहोस्, तपाईले ठुलो मेहनत पश्चात पैसा प्राप्त गर्ने भनेको पहिलो त 29 वर्षमा, त्यसपछि 38 वर्षमा र त्यसपछि 56 वर्षमा धन आगमनको प्रबल सम्भावनाको योग गोचरका हिसाबले तपाईलाई यानि कि वृष राशिलाई 29, 38 र 56 वर्षमा देखिन्छ। र अर्को कुरा, वृष राशि भनेको यस्तो राशि हो, यो राशिलाई आफ्नो मेहनतले त धन प्राप्त हुन्छ हुन्छ, आफ्नो जीवन साथीबाट पनि धन प्राप्तिको सम्भावना एकदमै धेरै हुन्छ। श्रीमती वा श्रीमानका कारण पनि धन प्राप्ति देखिन्छ वृष राशिलाई। र तपाईले हासिल गरेको धनबाट सामान्य सन्तुष्ट पनि हुनुहुन्न भने तपाईले गर्नुहोस् एउटा काम, के भने स्फटिकको माला, सेतो स्फटिकको माला गलामा धारण गर्नुहोस्। यसले तपाईलाई धन योग बनाउन मद्दत गर्छ र बिस्तारै राम्रो हुन्छ। पालो वृषपछि मिथुन राशिको। मिथुन राशिका लागि आफ्नो उमेरको 27, 36, 45 र 57 वर्षमा प्रचुर धन प्राप्त गर्ने प्रबल सम्भावनाको योग देखिन्छ। यो धन आगमनको मजबुत योग, विशेष गरी हैन धन आगमन हुने, धन पैसा प्रशस्त कमाउन सक्ने प्रबल सम्भावनाको मजबुत योगको कुरा हो। तपाईको गलत कर्मले र आलस्यताले पनि कहिलेकाहीँ यी योगहरू हरेक राशिका टरेर जान सक्छन्। अर्को कुरा, मिथुन राशिलाई आफ्नो मेहनतले त धनलाभ जरुर हुन्छ हुन्छ जीवनमा हैन, यी वर्षहरूमा अरू उमेरहरूमा पनि हुन्छ, तर विशेष गरी धेरै धन कमाउन सक्ने जीवनकालभरिमा हैन 27, 36, 45 र 57 वर्षमा हो। आफ्नो जीवनकालको धेरै धन आगमन योग चाहिँ यी वर्षहरूमा देखिन्छ भने पिता पक्षबाट पनि धन प्राप्ति देखिन्छ तपाईलाई। अर्को यो राशिलाई धन बिस्तारै बिस्तारै मिल्छ, तर आमतौर हिसाबले लगातार मिल्छ भन्न सकिन्छ। यदि तपाईँ आफ्नो कर्मबाट प्राप्त धनमा सामान्य सन्तुष्ट पनि हुनुहुन्न भने तपाईँले गर्नुहोस् के त भन्दा नियमित रूपमा हनुमान मन्दिर जाने र हनुमानलाई सिन्दुर चढाउने गर्नुहोस् है। महिला हुनुहुन्छ भने सिन्दुर नचढाउनुहोस्, फेरि तपाई यदि महिला हुनुहुन्छ भने रातो फूल चढाउनुहोस् नियमित रूपमा, तपाईलाई अवश्यमेव लाभ प्राप्त हुनेछ मिथुन राशिका जातकको सवालमा। मिथुन पछि पालो कर्कट राशिको। कर्कट राशि तपाईको हो भने तपाईले आफ्नो जीवनभरिमा धेरै धन पैसा प्राप्त गर्ने उमेर भनेको हैन 23 वर्ष, हैन 27 वर्ष, 32 वर्ष, 48 वर्ष र 58 वर्षमा धनलाभको ठूलो र मजबुत योग देखिन्छ। धनको मामलामा कर्कट राशिलाई आफ्नो ससुराली पक्षबाट पनि विशेष सहयोग प्राप्त हुने देखिन्छ। कर्कट राशि धन पैसाको मामलामा भने भाग्यशाली राशि हो, हेर्नुहोस् हैन। सामान्यतया यो राशिलाई धन आगमन भइरहन्छ, कहीँ न कहीँबाट धन आगमन भइरहन्छ, नदेखाउने मात्रै हो है। यदि कथम कदाचित तपाईलाई गोचरीय योगले देखाए जस्तो भइरहेको छैन र पैसाको मामलामा सामान्य सन्तुष्टि पनि छैन भने तपाईले के गर्नुहोस् भन्दा नियमित रूपमा माता लक्ष्मीलाई इत्र चढाउने गर्नुहोस् है। इत्र पनि गुलाबको इत्र तपाईले नियमित रूपमा अर्पण गर्ने गर्नुहोस्, तपाईका लागि एकदमै राम्रो भएर जान्छ कर्कट राशिको सवालमा। पालो सिंह राशिको। सिंह राशि भनेको यस्तो राशि हो कि जीवनमा केवल आफ्नो मेहनतले मात्र प्राप्त गर्ने राशि हो। अर्काको कारणले न सुख न धन प्राप्त हुन्छ यो राशिलाई। यो राशिले केवल आफ्नो मेहनतले 28 वर्षमा हैन, 32 वर्षमा, 50 वर्षमा र 68 वर्षमा प्रचुर धन हात पार्न सक्ने प्रबल सम्भावनाको गोचर योग देखिन्छ। अर्को अरू व्यक्ति भनेको सेकेन्ड पर्सनको, दोस्रो कुनै व्यक्तिको सपोर्टले बिल्कुलै होइन, फेरि धन प्राप्तिको मजबुत सम्भावना भनेकै सिंह राशिका लागि 28, 32, 50 र 68 वर्षमा देखिन्छ। भाग्यको भरोसाले धन प्राप्त गर्दैनन् यो राशिका जातकले, कसैको सपोर्टले पनि हुँदैन। दैनिक कुवा खोज्छन् र दैनिक पानी पिउँछन् यिनीहरू, यानि कि आफ्नो मेहनतको दमले प्राप्त गर्छन् त केवल यिनीहरू आफ्नो। तपाई आफ्नो सङ्घर्षबाट, यानि कि तपाई सिंह राशिको जातक हो र तपाई आफ्नो दैनिक कामकाज कार्यबाट सामान्य सन्तुष्ट पनि हुनुहुन्न, तपाईले प्राप्त गरेको धनबाट सामान्य सन्तुष्ट पनि हुनुहुन्न भने तपाईले गर्ने के त भन्दा माता लक्ष्मीको नाउँमा नियमित रूपमा हरियो इलायची चढाउनुहोस्। नियमित माता लक्ष्मीको पूजा आराधना गर्ने र पूजा आराधनाको क्रममा नियमित रूपमा तपाईले हरियो इलायची माता लक्ष्मीलाई चढाउने गर्नुहोस्, तपाईलाई बहुत राम्रो भएर जान्छ। बिस्तारै तपाईको धन आगमनका योगहरू वृद्धि भएर जान्छ। सिंह राशिको सवाल भयो। सिंहपछि अब पालो कन्या राशिको। कन्या राशिले आफ्नो जीवनकालमा आफ्नै कारोबारबाट पनि प्रचुर धन कमाउन सक्छन् यो राशि, हैन। आफ्नै कामकाज पेसाबाट धन आर्जन गर्न सक्ने, त्यो पनि प्रचुर धन आर्जन गर्न सक्ने राशि हो कन्या राशि, हैन। र सँगसँगै आफ्नो जीवनसाथीका कारण पनि नियमित रूपमा धन प्राप्त गर्न सकिन्छ, पहिलो कुरा त। र अर्को कुरा, उमेरको 15 वर्षबाटै पैसा हात पर्न थाल्छ कन्या राशिलाई त। यो राशिले अलि प्रचुर धन कमाउने भनेको 24 वर्षमा, 32 वर्षमा र 42 वर्षमा हो। प्रचुर धन प्राप्तिको मजबुत योग यी वर्षहरूमा देखिन्छ। तर तपाई आफूले कमाएको धनमा तपाई सामान्य पनि सन्तुष्ट हुनुहुन्न भने तपाईले चाहिँ धारण गर्नुहोस् चाँदीको औँठी, चाँदीको छल्ला, रिङ, सिक्री आदि आदि, चाँदीको कुनै न कुनै चिज तपाईले आफ्नो शरीरमा धारण गर्नुहोस्, हैन। के हुन्छ, औँठी, रिङ, सिक्री आदि के हुन्छ धारण गर्नुहोस् र नियमित रूपमा भगवान शङ्करको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्। धनको मामलामा बढी लगाव भएको राशि हो एउटा कुरा त कन्या राशि भनेको, हैन। एकभन्दा ज्यादा यो धनका आय स्रोतहरू, सोर्सहरू क्रिएट गरिरहेको हुन्छ यो राशिले। त्यो हुनाले त्यति धेरै आत्तिनु पर्ने हैन। अब नियमित आय आर्जनले पनि दैनिक दिनचर्या नचल्ने परिस्थिति त नहोला। कथम कदाचित तपाईको कार्यले, तपाईको कुण्डलीमा भएको कुनै ग्रहको स्थितिको कारणले तपाईलाई खराब फल मिलिरहेको अवस्थामा भने तपाईले दुःख समस्या भोगिरहनु भएको छ भने यी कार्यहरू नियमित गर्न सक्नुहुन्छ। तुला राशिले ध्यान दिनुहोस्। तुला राशि तपाईको हो भने तपाईले ज्यादा धन प्राप्तिको योग तपाईका लागि बन्ने भनेको सुन्नुहोस् है, 16 वर्षमै तपाईले कमाउन थाल्ने, पैसा हात पर्ने सम्भावना देखिन्छ तपाईलाई है। कुनै ग्रहले यदि तपाईलाई छेकबार नलगाएको अवस्थामा तपाईले धेरै धन कमाउने उमेर भनेको चाहिँ सरदरमा 34 वर्ष, 42 वर्ष र 51 वर्षमा प्रचुर धन कमाउन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यो मजबुत योग देखिन्छ तपाईका लागि। धन कमाउने प्रचुर सम्भावनाको योग, त्यो पनि मजबुत योग भनेको 32 वर्ष, 42 वर्ष र 51 वर्ष। र विशेष गरी तपाईँ पुरुष हुनुहुन्छ भने स्त्री पक्षबाट तुला राशिलाई धन प्राप्तिको योग देखिन्छ र तपाईँ स्त्री हुनुहुन्छ भने पुरुषको सहयोग मद्दतबाट धन प्राप्तिको सम्भावना ज्यादा हुन्छ। विपरीत लिङ्गीको सहयोग मद्दतबाट धन आर्जनको योग तपाईँका लागि रहन्छ। यदि तपाईँले आफ्नो आय आम्दानीबाट है, आफूले गरेको सङ्घर्ष मेहनतबाट कमाएको धनले तपाईँ सामान्य सन्तुष्टि पनि तपाईँलाई मिलिरहेको छैन भने तपाईँले नियमित रूपमा सूर्यलाई जल चढाउने, नियमित रूपमा सूर्यलाई जल चढाउने गर्नुहोस्। यसले नियमित धन आगमन पनि हुन्छ र बिना कारण खर्च भएर जाने जुन समस्या तपाईँले भोगिरहनु भएको छ त्यसमा बिना कारणको खर्च पनि तपाईँको टरेर जान थाल्छ। त्यस्तो प्रकारको यो सम्भावना पनि कम भएर जान्छ, भनेको बचत हुन पनि थाल्छ। अब तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशिको सवालमा भने आफ्नो जीवनकालमा पिता यानि कि बुबा, काका अथवा पिताको पक्षसँग सम्बन्धित, पितासँग रिलेटेड व्यक्तिहरूका तर्फबाट मद्दत, सहयोग, सपोर्ट जे पनि हुनसक्छ, पिता पक्षका कारणले जरुर धन प्राप्ति देखिन्छ एउटा कुरा। अर्को चाहिँ आफ्नो जीवनकालको 35 वर्ष, 44 वर्ष र 53 वर्ष अनि 62 वर्षमा धेरै धन कमाउन सक्ने, आफ्नो जीवनकालमा हैन, आफ्नो हिसाबले धेरै हो है, आफ्नो जीवनकालमा धेरै धन कमाउन सक्ने धन आगमनको मजबुत योग देखिन्छ। यी उमेरमा तपाईलाई धेरै धन मिल्ने सम्भावना रहन्छ है। वृश्चिक राशिले ढिलो धन प्राप्ति गर्छन् अरूका हिसाबले, अरू राशिको तुलनामा अलिकति ढिला धन पैसा कमाउने राशि हो यो, तर ढिला भए पनि जरुर धन प्राप्ति देखिन्छ यो राशिलाई। भने तपाईँ आफ्नो आय आम्दानीबाट सामान्य सन्तुष्ट पनि हुनुहुन्न भने तपाईले गर्ने के त भन्दा नियमित रूपमा गणेश भगवानको पूजा गर्ने, गणेश भगवानलाई हरियो दुबो चढाउने, अर्पित गर्ने र बोट वृक्षमा नियमित जल दिने, बिरुवामा नियमित रूपमा जल चढाउने अथवा बोट वृक्षमा पानी हाल्ने काम गर्नुहोस्। यसले तपाईलाई राम्रो गराएर ल्याउँछ। धनु राशिको कुरा। अब धनु राशिका जातकका सवालमा 36 वर्षमा, 45 वर्षमा, 54 वर्षमा र 63 वर्षमा धन प्राप्तिको प्रचुर हैन, प्रचुर धन प्राप्तिको सम्भावनाको प्रबल र मजबुत योग देखिन्छ धनु राशिलाई। धनु राशिलाई विशेष गरी आमाका कारणले अथवा आमापट्टिका है, आमासँग रिलेटेड, पितासँग रिलेटेड भन्दा पनि आमासँग, आमा भन्ने बित्तिकै मामा होला हैन, आमापट्टिकाबाट जुन नाता सम्बन्धका कारणले जीवनमा लाभको सम्भावना अलि बढी हुन्छ। एक त त्यसो त यो राशिलाई धन प्राप्तिका लागि मेहनत एकदमै धेरै गर्नुपर्छ। बिना मेहनत भाग्यले मात्रै चम्किनेवाला चाहिँ धनु राशि होइन। मेरो भाग्य मजबुत छ भनेर कर्म गरेन भने यो राशिको भाग्य चम्किनेवाला छैन जीवनमा हैन। तपाईँ आफ्नो मेहनतले नै पर्याप्त धन हासिल गर्न सक्ने हुनुहुन्छ हैन। अर्को हिसाबले फेरि तपाईँ आत्तिहाल्नुपर्ने परिस्थिति पनि छैन हैन। आफ्नो मेहनत र कर्ममा आलस्यता तपाईले ल्याउनु भएन भने जीवनकालमा प्रचुर धन देखिन्छ हैन, तर भाग्यकै भरमा तपाईले छोड्नु हुँदैन र तपाईले आफ्नो जीवनभरिमा धेरै धन प्राप्ति गर्ने समय पनि मैले बताइहालेँ उमेरका हिसाबले, गोचरी हिसाबले। र यदि तपाईले हाल अहिले जुन काम गरिरहनु भएको छ त्यो कामबाट सामान्य सन्तुष्टि, त्यो कामबाट भएको आय आर्जनले तपाईलाई सामान्य सन्तुष्टि पनि मिलिरहेको छैन भने तपाईले अहिले के गर्नुहोस् भने नियमित रूपमा माता लक्ष्मीलाई गुलाबको फूल चढाउने गर्नुहोस्। नियमित माता लक्ष्मीको पूजा गर्ने, माता लक्ष्मीलाई गुलाबको फूल चढाउने र आफूले गुलाबको सुगन्धको प्रयोग पनि गर्ने गर्नुहोस्। तपाईलाई धेरै नै राम्रो भएर जान्छ धनु राशिको सवालमा। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिको कुरा गर्दा मकर राशिका सवालमा जीवनको कुन उमेरमा बढी धन प्राप्ति हुने देखिन्छ त भन्दाखेरि मकर राशि भन्ने बित्तिकै हैन अरूको कारणले होइन कि खुद आफ्नो मेहनतले हासिल गर्ने राशि हो। यो पनि आफ्नो पेसाले हैन पैसा बनाउने राशि हो मकर राशि। र उमेरका हिसाबले हेर्दा 28 वर्ष, 37 वर्ष, 28, 37 हैन 46 र 55, यानि कि 28, 37, 46 र 55 यी वर्षमा प्रचुर धन आगमनको प्रबल सम्भावनाको मजबुत योग मकर राशिलाई देखिन्छ। यो राशिलाई सजिलै धन प्राप्ति भने हुँदैन, जीवनकालमा काफी सङ्घर्ष गर्नुपर्ने राशि मानिन्छ यो राशि पनि। यदि तपाईलाई धनको मामलामा कुनै कठिनाई छ र आफ्नो आय आम्दानीले सामान्य सन्तुष्टि पनि अहिले मिलिरहेको छैन भने तपाईले मङ्गलबारको व्रत गर्नुहोस्, मङ्गलबारको उपवास बस्नुहोस् र बेला बखत हप्तामा एक दिन हनुमान मन्दिर दर्शन गरिराख्ने गर्नुहोस्, तपाईलाई बिस्तारै राम्रो भएर जान्छ। मकरपछि पालो कुम्भ राशिको। कुम्भ राशि भनेको भाग्य र ईश्वर कृपाले धन प्राप्त गर्ने राशि हो, हैन? भाग्यले धन मिल्ने राशि हो कुम्भ राशि भनेको। र उमेरका हिसाबले 29 वर्ष, 38 वर्ष, 47 वर्ष र 57 वर्ष, 29, 38, 47 र 57 यी वर्षमा यो राशिलाई प्रचुर धन आगमनको प्रबल सम्भावनाको मजबुत योग देखिन्छ र यी वर्षमा धेरै धन कमाउन सक्छन् यदि प्रयास गरे भने। तर सुन्नुहोस् है, कुम्भ राशिले यो कुरा पनि नबिर्सनुहोस् कि कुम्भ राशिका मान्छेहरू धनको मामलामा बहुतै लापरवाह हुन्छन् र यही लापरवाहका कारणले तलमाथि भइरहन्छ जीवनकालमा। यो राशिलाई धनको सवालमा अप एन्ड डाउन चाहिँ एकदमै धेरै भइरहेको छ र यदि तपाईले आफ्नो जीवनमा जुन कमाएको धनबाट सामान्य पनि सन्तुष्ट हुनुहुन्न, आफ्नो दिनचर्या चलाउन पनि कठिन भइरहेको अवस्था छ भने र प्रचुर धन प्राप्ति तपाईँ चाहनुहुन्छ भने तपाईले के गर्नुहोस् भने हरेक बिहिबारका दिन मन्दिरमा है कुनै पवित्र शक्तिपीठमा गएर तपाईले केरा दान गरिदिनुहोस् है। नियमित रूपमा यो काम गर्नुहोस्, हरेक बिहिबारका दिन पारेर हैन केरा दान गर्ने गर्नुहोस्, बिस्तारै तपाईको धनको स्थितिमा सुधार भएर जानेछ कुम्भ राशिको सवालमा। अब कुम्भ राशिपछि पालो मीन राशिको। मीन राशिको कुरा गर्दा मीन राशिको सवालमा भने उमेरको 39 वर्ष, 48 वर्ष र 57 वर्षमा तपाईलाई प्रचुर धन आगमनको प्रबल सम्भावनाको मजबुत योग देखिन्छ। भनेको 39, 48 र 57 है। मीन राशिले जीवनमा सामान्य धन मात्रै हासिल गर्ने सम्भावना, विशेष गरी मीन राशि भनेको आफ्नो जीवनकालमा आफ्नो मेहनत सङ्घर्षले सामान्य धन, आफ्नो हैन दैनिकी चल्ने, आफूलाई खाना लाउन पुग्ने गरी सामान्य हिसाबले कमाउने राशि हो है। तर यो राशिका सन्तान पक्ष भने एकदमै राम्रा रहने, सन्तान बढी योग्य हुन्छन् मीन राशिका जातकको है। सन्तान बढी योग्य रहने भएको कारणले मीन राशिलाई सन्तान पक्षले आर्थिक लाभ बढी गराउँछन्। आफ्ना कारणले सामान्य लाभ भए पनि सन्तानका कारणले ज्यादा आर्थिक लाभ देखिन्छ यो राशिलाई। भनेपछि उमेर बढ्दै जाँदा यिनीहरू धनधान्यले भरिपूर्ण हुन्छन्। छोराछोरी हैन सन्तान हुर्कँदै जाँदाखेरि यिनीहरूको हैसियत पनि बढ्दै जान्छ, आत्तिनु पर्दै पर्दैन। र पनि अहिले तपाईले धनको कारणले तपाईलाई कठिन छ, आफूले कमाएको धन पैसाले आफ्नो सामान्य दैनिकी चलाउन पनि गाह्रो भइरहेको छ अथवा सामान्य सन्तुष्टि पनि छैन भने तपाईले नियमित रूपमा एउटै काम गर्नुहोस्, हरेक शनिबारका दिन पिपलको बोटमा तोरीको तेलको दियो बालिदिनुहोस्। हरेक शनिबार पिपलको वृक्षमा तोरीको तेलको दियो बालिदिनुहोस्, दीपदान गरिदिनुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। यसरी राशिगत हिसाबले कुन राशिलाई कुन वर्षमा प्रचुर धन आगमनको सम्भावना देखिन्छ त यी सवालको एकमुष्ट उत्तर दिने प्रयास गरेँ। भिडियो सकियो, भिडियो सेयर गरेर साथ दिनुहोला। बिदा चाहन्छु। जय होस्।